एकदम नजिक आइसकेको छ। हामीले भोलि नै हाम्रो नगरपालिकाबाट वितरण गरिने किसानको माग अनुसारका विभिन्न जातका बिउहरू हामीले ल्याएर किसानलाई वितरण गर्दैछौँ। यसको लागि चाहिँ हामीले समग्र किसानहरूलाई सूचना प्रवाह गर्नुको लागि यो मिडियाले पनि हामीलाई सहयोग गरेको छ। धानको बिउ हामीले घरमा लगिसकेपछि बिउ उपचार गरेर मात्रै राख्ने बानी बसाल्नुपर्छ। हामीले चाहिँ लाने बित्तिकै यसै जमिनमा फाल्छौँ। त्योभन्दा पनि आजको दिन चाहिँ हामीले खनजोत गरेर सबै जमिनहरू तयार पार्छौँ र त्यसपछि पानी तैरिन दिन्छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले यहाँबाट लगेको बिउलाई एउटा सफा बाल्टिन वा भाँडोमा पानी राख्छौँ र त्यो पानीमा नुनको मात्रा कति राख्ने भनेर हिसाब गर्नको लागि चाहिँ एउटा शुद्ध अन्डा, नबिग्रेको अन्डालाई त्यो पानीमा मिसाउँछौँ। त्यो पानीमा अन्डा, शुद्ध अन्डा चाहिँ पानी मुनि तैरिन्छ, बस्छ र हामीले त्यसमा नुनको प्रयोग गर्दै जान्छौँ। नुन हामीले राख्दै जाँदाखेरि जबसम्म त्यो अन्डा माथि तैरिँदैन तबसम्म हामीले नुन प्रयोग।